आदरणीय दर्शक महानुभावहरू, यहाँ उपस्थित मञ्चासीन सम्पूर्ण अति आदरणीय महानुभावहरू, आजको प्रतियोगीमा लामागे नौमती बाजा बाल समूहका भाइहरू यहाँ आउनुभएको छ। उहाँलाई स्याङ्जाको यो सातौं महोत्सवमा हार्दिक हार्दिक स्वागत गर्दै अब भने कति पनि ढिला नगरिकन आजको यो प्रतियोगितालाई अगाडि बढाउनको निमित्त सबैभन्दा पहिला हामीले जन्ती जाने बेलामा जुन खालको एउटा धुन बजाएर जान्छौँ त्यो मालश्री धुन हो। मालश्री धुनबाट नै आफ्नो बाजा अगाडि बढाउनको लागि मैले भाइहरूलाई हार्दिक आग्रह गर्दछु। साथमा हुनुहुन्छ लामागे नौमती बाजा समूहका अध्यक्ष आदरणीय दाई रेशम दर्जीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै बाल समूहका कलाकार बाबुहरूलाई आफ्नो धुन अगाडि बढाउनको लागि हार्दिक आग्रह गर्दछु। ल, धेरै धेरै धन्यवाद छ भाइहरूले। अब मालश्री धुन बजाउँदै हुनुहुन्छ, अब यसलाई तपाईहरूले विश्राम गर्नुहोला। यस पछाडि जन्ती बाटामा जाँदै गर्दा बटुवा धुन बज्छ, त्यो बटुवा धुन बजाइदिनको लागि मैले भाइहरूलाई अनुरोध गर्दछु। बटुवा धुन बजाउनुहोस्। सुरुवात गर्नुहोस्। धन्यवाद छ भाइहरूलाई। अब यसलाई विश्राम गर्नुहोस्। हामी जन्ती जाँदै गर्दा बाटामा देवी देउरालीका मन्दिरहरू पनि देखिन्छन्।
मन्दिरमा यहाँहरूले बजाउने जुन धुन हो जसलाई नगारा भनिन्छ, नगारा लगाइदिनको लागि म भाइहरूलाई आग्रह गर्दछु। धेरै धेरै धन्यवाद छ भाइहरू। मन्दिरको नजिक गएर भगवानलाई सम्झेर हाम्रो यो बेहुली लिन जाने कार्य सफल होस् भनेर भगवानलाई यो धुन चढाउनु भएको छ। त्यस पछाडि जन्ती अगाडि बढ्छ र दुलहीको घर नजिकै पुग्छ र जन्ती पर्सने बेला हुन्छ। अब तपाईहरूले जन्ती पर्सने बेलामा कस्तो खालको धुन बजाइन्छ त्यो धुन बजाइदिनको लागि म बाबुहरूलाई हार्दिक आग्रह गर्दछु। दर्शक महानुभावहरू, यहाँहरूलाई यति मिठो धुनमा नाच्न मन छ भने अगाडि आएर नाच्दिनु होला। आमा दिदीबहिनीहरू, यत्रा साना बाबुहरू हाम्रा भोलिका भविष्यका कर्णधारहरूले यति राम्रो पञ्चेबाजा बजाउनु भएको छ। उहाँहरूको सम्मानमा यहाँहरू जहाँ हुनुहुन्छ त्यहाँ बसेर नाच दिनको लागि हार्दिक हार्दिक आग्रह गर्दछु। जन्ती पर्सने काम भइरहेको छ, दुल्हालाई दुलहीले माला पहिरने बेला भइरहेको छ, स्वयंवर भइरहेको छ। यो अवस्थामा सबैले एकपटक जोरदार ताली लगाइदिनु होला। धन्यवाद छ। हामीसँग समयको एकदमै पाबन्दी छ। हाम्रा वरिष्ठ कलाकारहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामीले प्रशस्त समय दिनुपर्नेछ र मैले यसलाई छोट्याउँदैछु। र अब यस पछाडि हामीहरू बिहाको भोज खाइसके पछाडि रमाइलो गर्ने चलन छ। पहिला पहिला दिउँसोमा बेलुकी बिहा हुन्थ्यो, बेलुकीभरि बाजा गाजा हुन्थे।
भोटेशाला हुन्थ्यो, हरेक खालका तालहरू हुन्थे, तर अहिले दिउँसोमा बाजा हुन्छ। अब एकैछिनलाई यहाँहरूले मन परेको गीत गाएर हाम्रा कलाकार अतिथिहरू जो स्टेजमा हुनुहुन्छ उहाँहरूलाई नचाइदिनको लागि म बाल कलाकार भाइहरूलाई हार्दिक आग्रह गर्दछु। तपाईँहरू झाउरे भाकामा गीत गाइदिनु होला, झाउरेमा। सबैजना कलाकार हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ महादेव श्रेष्ठ लगायत, अनि हाम्रो वार्ड नम्बर 8 को अध्यक्ष हुनुहुन्छ इमबहादुर सेन, अनि पुतली बजार नगरपालिकाका जुन प्रवक्ता हुनुहुन्छ र त्यस्तै गरेर वार्ड नम्बर 5 का अध्यक्ष हुनुहुन्छ। कृपया अतिथिहरू, अन्य अतिथिहरू पनि आएर अगाडि नाच दिनको लागि हार्दिक हार्दिक आग्रह गर्दछु। यी बाबु नानीहरूको हौसलाको लागि, उत्साहको लागि नाच दिनुहोला। आज मगर दिवसको उपलक्ष्यमा हाम्रो रमेश थापा भाइ पनि आउनु भएको छ। बाजामा उहाँको दमदार प्रस्तुति, यस्तै गरेर गायिका सुनिता नेपाली दमदार प्रस्तुति छ। साना बाबु नानीहरूको उत्साहको लागि यहाँहरूले जुन नाचेर सहयोग गरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। अब यो धन्यवाद, धन्यवाद कलाकार बाबुहरूलाई धन्यवाद छ। देशभरि धुमधामसँग अब हामीहरू रमाइलो गऱ्यौँ, भोज खायौँ। अब छोरी अनुमाउने बेला, डोली माग्ने बेला हुन्छ। त्यस पछाडि ल ल डोली माग्न आऊ भनेर हाम्रा पञ्चे बाजाका कलाकारहरूलाई बोलाइन्छ र त्यो बेला उहाँहरूले डोली माग्नुहुन्छ। अब डोली माग्नुहोस्, अब डोली माग्ने बेला भयो, तपाईँहरूले डोली माग्नुहोस्। डोली माग्दा बजाउने धुन बजाउनुहोस्। अब हजुरलाई जिम्मा दिन्छु अनि हजुर ती केटालाई सम्मान छ, ताली बजाउनु। बाल कलाकारहरूले डोली माग्दै हुनुहुन्छ। अब डोली मागेर दुलहाको घरतिर प्रस्थान हुने बेला छ। यति समयको लागि भने अबको कार्यक्रमलाई हाम्रो कुशल कार्यक्रम सञ्चालक गायक सर्जक घनश्याम रिजालजीलाई मैले फेरि आग्रह गर्दै अहिलेलाई बिदा माग्छु। धन्यवाद, नमस्कार।
एकचोटि सबैले यो लामाके नौमती बाजा बाल समूहलाई जोरदार ताली बजाइदिनु होला र यहाँहरूलाई धन्यवाद छ एकैछिन। र आज अब हामी यहाँहरूलाई मायाको चिन्ह प्रदान गर्नेछौँ, यहीँ रहिदिनु होला एकैछिन अनि बजाउँदै जानुहोला। अहिले भने आयोजक संस्थाका अध्यक्षलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रतियोगिता व्यवस्थापन समितिका संयोजक महासचिव रविन्द्र केसीज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु र यहाँहरूको बाजा बजाइलाई उत्कृष्ट मानेर पुतली बजार नगरपालिकाका उपस्थित हाम्रा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सदस्यज्यूहरूबाट नगद 1200 रुपियाँ प्रदान गर्नुभएको छ। यो प्रदान गरिदिनको लागि अध्यक्ष समुदायले फेरि 500 थप्नुभयो।